हाम्रो प्रखर वक्ता उहाँ, प्रखर वक्ता खतरा खालको।
जीवनजीको नाम चाहिँ समानुपातिकमा पहिलो नम्बर सूचना चाहिँ मैले पाएको हो। छ जीवनजी, लु बधाई छ।
नमस्कार। तर
पार्टीका केन्द्रीय अध्यक्ष हर्कराज साम्पाङज्यूलाई विदाई कार्यक्रम गर्दै हुनुहुन्छ।
सर, तपाईँ पनि एकदम रवि रवि भन्दै एक समय त तपाईँ पनि कुद्नु भएको होइन?
अहिले पनि छ रवि दाईप्रति व्यक्तिगत रूपमा बडो शुभेच्छा छ। दाई आउनु भने घडाप्पै दाईको जुत्तामै निधार ठोक्काएर ढोग्न तयार छु। तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिसँग चाहिँ धेरै गुनासो छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने चाहिँ मलाई व्यापारी जस्तो लाग्छ, तर व्यक्तिगत रवि लामिछाने त बडो राम्रो मान्छे हो। उहाँको त खुट्टा समाउँछु, ढोक्छु, मेरो दाजु हो, मेरो राम हो नि। तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति चाहिँ म मान्दिनँ, किनभने जस्तै भए पनि अर्कै पार्टीको भए पनि मेरो साथी रमेश प्रसाई, जसलाई आन्तरिक भोट गरेर उहाँहरूले एक नम्बरमा पार्नु भएको थियो, धन सम्पत्ति र गाडी भएन मेरो साथीसँग भन्दैमा 5 नम्बरमा लगेर यिनीहरूले पुर्याएको हो कि होइन? यो व्यापार हो कि होइन? अनि राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जिल्लाको सदस्य हुन पनि कम्तीमा कि त एउटा गाडी चाहियो, कि त तपाईँको करोडौँ पैसा हुनु पर्यो। त्यस्ता व्यक्तिलाई चाहिँ चिन्नु पनि क्वालिफिकेसन हुने। अनि घर र गाडी नभएको हामी जस्तो कोठा भाडा बस्ने मान्छेहरू चाहिँ कर्कस हुने, बढ्ता बढ्ता बोल्छ भन्ने हुने। भन्दा म व्यक्तिगत रूपमा रवि लामिछानेलाई बडो आदरणीय मेरो दाइ मान्छु, तर स्वतन्त्र पार्टीको सभापतिलाई चाहिँ म त्यो कम्पनीको म्यानेजर हो भन्ने ठान्छु। अहिलेसम्म 9वटा मात्रै मुद्दा छ भन्ने होला क्या, मेरो नेतालाई लागेको छ मुद्दा देखाउनुहोस् न।
र सम्पूर्ण महानुभावहरूलाई हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हाम्रा सम्पूर्ण श्रमदाताहरूको तर्फबाट पनि हामी हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
ल सरसफाइमा जुट्यो होइन त दाजु?
हजुर एकदम हजुर। हामी श्रम समय हामी श्रम एकदम हामी लड्ने
सम्पूर्ण पार्टी प्रवेश गर्नुहुने महानुभावहरू, तपाईँहरूले कृपया सदस्यता कार्ड लिनुभएको छैन भने हाम्रो ठमेल मोमो हाउस अगाडि रहेको डेस्कमा गएर तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ।
हामी भनेको त यसरी बोल्ने गर्छ नि, 10 राखी तपाईँ फ्याल्ने।
सम्पूर्ण पार्टी प्रवेश गर्नुहुने महानुभावहरू, तपाईँहरूले सदस्यता कार्ड लिनुभएको छैन भने कृपया हाम्रो ठमेल मोमो हाउस अगाडि रहेको डेस्कमा गएर सम्पर्क गर्न सक्नुहुनेछ।
पहिला चेतना कहिले हुन्थे, चेतना कहिले आउँछ मानिसमा? चेतना आउनु पर्यो।
त्यहाँ गएर तपाईँले सदस्यता कार्ड लिइदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ।
ल यसरी सरसफाइमा जुटिराख्नु भएको छ हाम्रो दाजु बहिनीहरू कार्यक्रम भएको स्थलमा। आज सबै टिपिसक्ने
त्यो तपाईँ होइन, हामीले दाइ उनीहरू हामीलाई सिम्पल हो कि हजुरको पूर्व मेचीको ढुङ्गा पश्चिम महाकाली पुऱ्याएर हामी के गर्नु त ग्रेट वाल बनाउने हामी अभियानमा छौँ। हेर्नुहोस् अब के भन्ने हजुर, अब यहाँ
सम्पूर्ण हाम्रा स्वयंसेवक मित्रहरू, कृपया तपाईँहरूले हामीलाई हामीले प्रदान गरेको स्वयंसेवक कार्ड हामीलाई पुनः आवश्यक पर्नेछ।
ठिक छ।
त्यस कारणले तपाईँहरूले हाम्रा संयोजकज्यूलाई पुनः रिचार्ज गरिदिनुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। र हाम्रा सुरक्षाकर्मीज्यूहरूलाई पनि हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। उहाँहरूले पनि हाम्रो यस कार्यक्रम सफल बनाउनको निम्ति लागि पर्नुभएको छ। उहाँहरूलाई हामी हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
जीवनजीको नाम चाहिँ समानुपातिकमा पहिलो नम्बरमा छ, पाएकै सूचना हो। के छ जीवनजी, लु बधाई छ।
नमस्कार। तर घरभित्रको प्रसङ्ग हो, तपाईँले थाहा पाउनुभयो, मैले चाहिँ अहिलेसम्म थाहा पाएको छैन। र कम्तीमा पनि 5 वर्ष चाहिँ यो विभिन्न पदतिर लाग्ने, मलाई यो चाहियो त्यो चाहियो भन्ने दाबी गर्ने काम चाहिँ मबाट हुँदैन। कम्तीमा 5 वर्ष यो पार्टीलाई एउटा तहसम्म नपुर्याएसम्म सहयोग गर्ने हो, त्यसपछि सोच्नुपर्ने होला। त्यही पनि हाम्रा आम श्रमदाताले सोच्नुभयो भने त्यसमा धारणा बनाउने होला। त्योभन्दा अगाडि चाहिँ मलाई थाहा छैन यो बारेमा।
यसो
यो बारेमा आफूले केही पनि नसोचेको हुँदा यो मेरो लागि अविश्वसनीय नै हो। तर मेरो धारणा चाहिँ के हो भने यो देशमा 30 लाख अपाङ्गता भएका व्यक्तिहरू छन्। त्यो 30 लाख अपाङ्गता भएका व्यक्तिहरूमध्येबाट पनि जसको भए पनि धेरै क्यापेबल मान्छेहरू हुनुहुन्छ, धेरै एबिलिटी भएका मान्छेहरू हुनुहुन्छ, आफ्नो क्षेत्रमा लामो समयदेखि योगदान गरेका साथीहरू हुनुहुन्छ। तिनीहरूमध्ये कम्तीमा एकजनालाई चाहिँ मेरो पार्टीले अटाइदियोस् भन्ने इच्छा चाहिँ हो। त्यही पनि अब यो सुरुवातको क्रममा सबैलाई समेट्दै जाँदा यदि त्यो ठाउँ रहेन भने पनि ठिकै छ, तर पार्टीले त्यो गर्छ भन्ने फेरि मलाई विश्वास चाहिँ छ।
अहिले यो कुलमान रवि बालेन पनि मिल्नुभयो, त्यसमा अलिकति हर्क साम्पाङले चाहिँ त्यसमा गाली नगर्दैदेखि हुन्थ्यो, यो उहाँहरूको खेदो नखन्ने हुन्थ्यो भन्ने छ, के छ? यो चाहिँ जनताको, मैले भनेको होइन, होइन?
यो कुरा चाहिँ तपाईँ पत्रकारहरूले नै बडो इस्टाब्लिस गराइदिइराख्नु भएको छ। एउटा व्यक्ति भाटभटेनीभित्र अथवा कुनै पनि सपिङ मलभित्र हिँड्दै जाँदा केही सामान चोरे जस्तो देखियो, तर अनुसन्धान गर्दा तपाईँको त्यो चोरेको देखिएन राम्रोसँग हेर्दा भने, तर त्यो मान्छेलाई 50 पटक त्यही प्रश्न क्या, तपाईँ त चोर्नु भयो अरे नि भाटभटेनीमा होइन, फलाना सपिङ कम्प्लेक्समा चोर्नु भयो अरे नि भनौँ भने नचोरेको पनि चोरेको जस्तो हुन्छ क्या। वास्तवमा हर्क साम्पाङज्यूको महत्त्वपूर्ण स्ट्याटसमा, सन्देशवाहक स्ट्याटसमा यी हर्के पास्टर भन्दै गाली गरेको चाहिँ तपाईँहरू देख्नुहुन्न, त्यो चाहिँ गाली गरेको भएन। 30 लाख क्रिस्चियनहरूको अपमान गरेको चाहिँ पास्टर भनेर त्यसरी गाली गरेर अपमान गरेको चाहिँ तपाईँहरूले अरूले गाली गरेको देख्नु भएन। अनि हाम्रो मेयर साहबले चाहिँ जोसँग मिडिया पनि छैन, काठमाडौँमा पो तपाईँको एउटा कोठाभित्र बसेको पनि मध्यरातमा ती मिडियाहरूले थाहा पाउँछन् त, यत्रो जनतासँग जोडिएर काम गरेको मिडियाले थाहा पाउँदैनन्। अनि आफ्नो फेसबुक स्ट्याटस लेख्दा, सन्देश प्रवाह गर्दा त्यसलाई गाली मान्ने हो भने त मेरो भन्नु केही पनि छैन।
यो मिलनलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ? एउटा वैकल्पिक शक्ति पनि भन्छन्, एउटा वैकल्पिक दल निस्क्यो है पनि भन्छन्।
नेपालमा पेट्रोलियम पदार्थलाई विस्थापित गरेर अब सबै विद्युतीय सामग्रीहरू प्रयोग गर्नुपर्छ भन्ने त्यो नारालाई पुरा हुन नदिने, सबै बिजुली कुनै न कुनै हिसाबले भारतलाई बेच्ने, अनि सिंहदरबारमा आगो लगाइ छोड्नको निम्ति यो सिंहदरबार भनेको चाहिँ आगो लगाउने जिनियस हो भनेर जनतालाई सिकाउने, त्यही मौकामा सुईकुच्चा ठोकेर भाग्नेहरूको एकतालाई तपाईँहरू एकता भन्नुहुन्छ कि तपाईँको एउटा प्रतिशोधपूर्ण यो राज्यलाई बन्धक बनाउने एउटा स्ट्राटेजी भन्नुहुन्छ, त्यो तपाईँहरूको कुरा हो। तिनीहरूसँग हाम्रो जस्तो एउटा जनतासँग जोडिएको, श्रमसँग जोडिएको विशुद्ध अर्ग्यानिक यो माटोको पार्टी त्यहाँ जोडिँदैन। हामी जनतासँग जोडिन्छौँ, त्यही पनि 3 करोड जनतासँग।
तपाईँ त पहिले रविसँग हल्का एट्याच जस्तो त थियो नि त, तपाईँ पनि एकदम रवि रवि भन्दै एक समय त तपाईँ पनि कुद्नु भएको होइन?
अहिले पनि छ। रवि दाईप्रति व्यक्तिगत रूपमा बडो शुभेच्छा छ। दाई आउनुभयो भने घडाप्पै दाईको जुत्तामै निधार ठोक्काएर ढोग्न तयार छु। तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिसँग चाहिँ धेरै गुनासो छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने चाहिँ मलाई व्यापारी जस्तो लाग्छ, त्यही पनि भावनाको व्यापारी, त्यही पनि बजारको व्यापारी, भावना र आँसुलाई बेच्न सक्ने व्यापारी हो जस्तो लाग्छ। तर व्यक्तिगत रवि लामिछाने त बडो राम्रो मान्छे हो, उहाँको त खुट्टा समाउँछु, ढोक्छु, मेरो दाजु हो, मेरो राम हो नि। तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति चाहिँ म मान्दिनँ, किनभने जस्तै भए पनि अर्कै पार्टीको भए पनि मेरो साथी रमेश प्रसाई, जसलाई आन्तरिक भोट गरेर उहाँहरूले 1 नम्बरमा पार्नु भएको थियो, धन सम्पत्ति र गाडी भएन मेरो साथीसँग भन्दैमा 5 नम्बरमा लगेर यिनीहरूले पुर्याएको हो कि होइन? यो व्यापार हो कि होइन? अनि राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जिल्लाको सदस्य हुन पनि कम्तीमा कि त एउटा गाडी चाहियो, कि त तपाईँको करोडौँ पैसा हुनु पर्यो। त्यस्ता व्यक्तिलाई चाहिँ चिन्नु पनि क्वालिफिकेसन हुने। अनि घर र गाडी नभएको हामी जस्तो कोठा भाडा बस्ने मान्छेहरू चाहिँ कर्कस हुने, बढ्ता बढ्ता बोल्छ भन्ने हुने, छुच्चो हुने, गरिबलाई टिभीमा देखाउने व्यक्ति गरिबप्रति इमान्दार भएको हुँदैन, उसले त्यो गरिबको सेन्टिमेन्ट बेचेको भनेर बुझ्नुपर्छ। भन्दा म व्यक्तिगत रूपमा रवि लामिछानेलाई बडो आदरणीय मेरो दाइ मान्छु, तर स्वतन्त्र पार्टीको सभापतिलाई चाहिँ म त्यो कम्पनीको म्यानेजर हो भन्ने ठान्छु।
अहिले यो श्रम संस्कृति पार्टीको लहर तपाईँले पनि हेरिराख्नु भएको छ, के छ, कस्तो देख्नु भएको छ?
हेत्तेरिका हजुरहरूले सुन्नुहुन्न, यहाँ श्रम संस्कृति पार्टीलाई चाहिँ क्षेत्रीय पार्टी हो, साम्प्रदायिक पार्टी हो भनेर केहीले स्थापित गराउन खोजेका थिए, तर कर्णालीका बाहुनहरूले भन्न थाले नि त, ओहो विष्टजी, वास्तवमा यो माटोको कुरा गर्ने त श्रम संस्कृति पार्टी रहेछ नि, माटो चुनाव चिन्ह रहेछ नि। हाम्रा कर्णालीका लामा नाक भएका साथीहरू सत्तामा त पुगे, तर हाम्रा दुःखहरू त पुगेन। कर्णालीको लामो बाहुनको नाक चाहिँ पुग्यो, तर बाहुनले पाएको दुःखको मानक त पुगेन सिंहदरबार। भन्दा यो माटोको छोरालाई भोट हाल्नुपर्ने रहेछ, माटोमै भोट खसाल्नु पर्ने रहेछ। त्यसो भयो भने चाहिँ कर्णालीमा डोजरहरू घाम तापेर नबस्ने रहेछन्। कर्णालीमा हेर्दा हेर्दा 5000 डोजर चल्ने, 5 लाख मान्छेहरू तपाईँको श्रमदान गर्ने, हेर्दा हेर्दै बाटो बन्ने दिन त अब आउने रहेछ।
त्यो त माटो नै रहेछ, हर्क साम्पाङ नै रहेछ, संस्कृति नै रहेछ भनेर कर्णालीका बाहुनहरूले भन्छन्। तराईका मधेसीहरूले पनि भन्न थाले, हट हर्क साम्पाङ जातिवादी होइन, हाम्रो मधेसको लागि जन्मेको एउटा सपुत हो भनेर आज मधेसीहरू भन्दैछन्। किन? किनभने आज 2 नम्बर प्रदेशका कलमा यानि कि चापाकलमा पानी आउन छोड्यो। किन छोड्यो भन्दा पहाडका रुखहरू सबै बेची खाए, पहाडै खनेर बेची खाए, त्यही भएर तराईको जलभण्डार सुक्यो। अब हर्क साम्पाङ आयो भने चाहिँ पहाडभरि हरियाली रुखहरू करोडौँ बिरुवाहरू रोप्छ, पहाड बेचेर खाँदैन, ढुङ्गा बेच्दैन। त्यसपछि हाम्रा मधेसका जलभण्डारहरू पनि सर्र पलाउँछन्। वास्तवमा मधेसको निम्ति काम गर्ने त हर्क साम्पाङ रहेछ, मधेसलाई बाढीबाट बचाउने त हर्क साम्पाङ रहेछ, माटोमै भोट दिनुपर्छ भनेर आज छोटे पठानहरू मधेसमा लागिरहनु भएको छ। अब पूर्वका हाम्रा पहाडी भूभागको त कुरै नगरौँ, हिमालका शेर्पाहरूले पनि भन्दैछन्, ओहो हर्क साम्पाङले धरानमा त त्यत्रो विदेशी पर्यटक भित्राउन सक्यो भने देशकै प्रधानमन्त्री भयो भने त यो हिमाल त पुरै अर्कै बनाउने रहेछ भनेर शेर्पाहरू भन्दैछन्। ती लुसिफरहरू जस्तो जलाउने हो र हामी भन्दा सबै जनताहरू, सबै जात जातिहरू माटोमा झ्याप्पै भोट हाल्न हतारिएका छन्।
जस्तो एजेन्डाको हिसाबले, नीतिगत हिसाबले, कूटनीतिको हिसाबले, विदेशी कूटनीतिको हिसाबले यी कुराहरूमा कतिको छर्लङ्ग हुनुहुन्छ हर्क साम्पाङ पनि भन्छन् क्या अहिले।
उहाँ पोलिटिकल साइन्समा मास्टर डिग्री हासिल गरेको मान्छे हो, तर आम जनमानसले बुझ्ने, जान्ने, थाहा पाउने खड्याङ खड्याङको भाषा जो मजदुरले जान्दछ त्यो भाषा बोलेको मात्रै हो। यदुनाथ खनालको भन्दा डिप्लोमेसी कम छैन हर्क साम्पाङ। कूटनीतिज्ञ यदुनाथ खनालको भन्दा डिप्लोमेसी कम छैन उहाँको, सौरभको भन्दा कम छैन उहाँको विश्लेषण। उहाँले विश्व चाहिँ साम्राज्य शक्ति विस्तारवादीहरूदेखि लिएर आजको पछिल्लो समय जुन विश्वको भूराजनीति जुन तरिकाले तपाईँको ध्रुवीकृत भइरहेछ, विभिन्न पोलहरू निर्माण भइरहेको छ, यो विभिन्न पोलमा चाहिँ एउटा सन्तुलित किसिमको कूटनीति चाहिँ नेपालले राख्न सक्छ भन्ने कुरामा उहाँले विश्वास राख्नुहुन्छ। त्यो असंलग्न नीतिलाई उहाँले पालना गर्नुहुन्छ। परिष्कृत र परिवर्तित कूटनीतिलाई उहाँले हासिल गर्न सक्नुहुन्छ। विगतमा चल्दै आएको त्यो सदियौँ पुरानो कूटनीति, त्यो डिप्लोमेसीले अब नेपाललाई अगाडि बढाउन सक्दैन भनेर उहाँले बुझ्नु भएको छ। हर्क साम्पाङलाई खड्याङ खड्याङको यहाँदेखि जनताको श्रमिकको भाषा बोल्यो भन्दैमा कूटनीतिमा शब्द सन्तुलन मिलाएर वाक्यांश निर्माण गर्न नसक्ने व्यक्ति भनेर कसैले चित्रण गर्न सक्दैन। यदि सक्छ भने ती मान्छेहरू हाम्रो अगाडि डिबेट गर्न आए हुन्छ।
जस्तो सुनसरी एकमा उहाँ उठ्दै हुनुहुन्छ।
तपाईँलाई बडो सम्मान गर्छु, तर पत्रकारको पनि बिर्सने बानी छ, किनभने हाम्रा त्यो 18वटा अवधारणा आइसकेको छ। त्यो अवधारणामा के भनिएको छ भने पहिलो विकास चाहिँ सीमा क्षेत्रमा गर्नुपर्छ। जसरी उत्तर कोरियाले सीमा क्षेत्रमा विकास गरेको छ, अन्य रुसहरू लगायत अन्य चाहिँ विकसित राष्ट्रहरूले सुरुमा सीमामा विकास गर्छन्, किनभने बाहिरलाई पनि थाहा होस् न, ओहो यो मुलुक त बलियो रहेछ भनेर। जब एउटा देशको स्तम्भ त सिमानामा छैन, जङ्गे पिल्लरहरू त आज छैन भने विदेशीले हेर्दैनन् भन्दा पहिले सीमा क्षेत्रमा विकास गर्ने, अन्य ती विदेशीहरूलाई पनि ओहो नेपाल भनेर नमस्कार गर्न लायक बनाउने, पहिले दूर दराजमा विकास गर्ने अनि त्यसपछि सुगम ठाउँमा विकास गर्ने। धरानको त्यो नगरपालिका अगाडिको खाल्डो किन नबनाएको त भन्दा त्यो खाल्डो चाहिँ शासक हिँड्ने बाटो हो, या सिंहदरबार हिँड्ने बाटो चाहिँ राम्रो हुन्छ, जनता हिँड्ने बाटो त बाँदर लडेर मर्ने भिड जस्तो हुन्छ। त्यही भएर हर्क साम्पाङ चाहिँ पहिला दूरदराज यानि कि रिमोट एरियामा विकास गर्ने, त्यसपछि चाहिँ शासक हिँड्ने ठाउँमा विकास गर्नुपर्छ भन्ने धारणा उहाँको। यही हो हाम्रो एजेन्डा भनेको। 12 कक्षा पुगिसके पछाडि यसो एउटा तपाईँको चाहिँ रुखको आँखा झर्दा पनि सुई कुच्चा ठोक्ने ल्याङ्ग्रे लुम्से किसिमको जनता हुनु भएन, के भनेर फर्कन सक्ने हुनु पर्यो, गोर्खाली जस्तै हुनु पर्यो भन्नको निम्ति सैनिक ट्रेनिङ लिनै पर्ने भन्ने अवधारणा छ। अरूसँग छ त यो? कम्तीमा पनि देशको लागि श्रमदान गर्नै पर्ने भन्ने नीति छ भन्दा हाम्रो जस्तो अर्ग्यानिक स्वदेशी एजेन्डा कसको छ? हामीसँग जति एजेन्डा कोसँग छ? ती लुसिफरहरूको एजेन्डा के हो थाहा छ? मानिलिउँ भोलि प्रधानमन्त्री भएछन्, हुन त हुँदैनन्, हेर्नुहोस् भएछन् भने पनि के भन्ने भने विदेशमा गएर लौ न हजुर, पुरानाहरूले अलिक सानो कचौरा लिएर माग्न आएको थिए, हामीलाई अलिक धेरै विकास गर्नु छ, नयाँ हो, तपाईँहरूले भनेकै चाहिँ हामी सहयोगमा तपाईँहरूको निर्देशनमा देश पनि चलायौँ, अलिक हामीलाई धेरै दिनु पर्यो दिँदो न भनेर अलिक ठुलो कचौरा थाप्ने होला। त्यहाँबाट ल्याएर ऋण गरेर यहाँ चाहिँ लोक कल्याणकारी कार्यक्रम ल्याएर यो मुलुकलाई ग्रिस जस्तो बनाइदिनु होला ऋणमा फसाएर। तर हर्क साम्पाङ पुग्नु भने त्यो हुँदैन। 10 लाख मान्छेहरू एकपल्ट श्रमदानमा उत्रेपछि दशौँ वर्षदेखि रोकिएका कामहरू एकैपटकमा बन्छ। अनि फेरि ती लुसिफरले के भन्छ? हामी विकास पनि गर्छौँ हजुर, हामी पुरानो जस्तो भ्रष्ट पनि छैनौँ, ठुलो कचौरा लिएर आएको छौँ, अलिक धेरै हालिदिनु होला।
हामी सफा छौँ, त्यही 9-9वटा दाग मात्रै लागेको हो, अहिलेसम्म 9वटा मात्रै मुद्दा छ भन्ने होला क्या। मेरो नेतालाई लागेको छ मुद्दा देखाउनुहोस् न, व्यक्तिगत ठगी खाएको मुद्दा त लागेको छैन नि त, देशै जलाएको मुद्दा त लागेको छैन नि त भन्दा जनताले चिन्नु पर्यो, जान्नु पर्यो भन्न चाहन्छु।
ल हवस् जीवनजी।
हस्, समय र समाजको लागि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो केन्द्रीय सदस्य।
महिला दिदी बहिनीलाई हार्दिक सलाम छ। सबैभन्दा पहिला चाहिँ मैले अघि भर्खर त्यहाँ आउँदै गर्दा एकजना दिदी रुँदै रुँदै मलाई भेट्न आउनुभएको थियो। त्यो दिदी यहाँ हुनुहुन्छ, भिडमा कतै हुनुहुन्छ? सायद उतै जानुभयो होला, उतैबाट एउटा फुलको गुच्छा लिएर रुँदै मलाई भेट्न आउनुभएको थियो। यदि तपाईँ यहाँ यो भिडमा हुनुहुन्छ, मेरो आवाज सुनिराख्नु भएको छ भने मैले तपाईँलाई ससम्मान स्टेजमा बोलाउन चाहेँ। हुनुहुन्छ भने आइदिनु। र यहाँले देखाउनु भएको स्वागत सम्मानका लागि अत्यन्तै धेरै आभारी छु म, धन्यवाद दिन चाहन्छु। तपाईँहरू अत्यन्तै सुन्दर मनका धनी मानिसहरू हुनुहुन्छ यहाँ। यसरी खचाखच उभिएर पनि तपाईँहरूले हामीलाई सुन्नको लागि प्रतीक्षा गरिराख्नु भएको छ। तपाईँहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु म। पर बसेर सुनिराख्नु हुनेहरूलाई पनि हार्दिक सम्मान छ भने सबैजनालाई म हार्दिक सम्मान गर्न चाहन्छु। मनभरि कुरा छन्, अटस मटस थुप्रै कुराहरू मनबाट निस्किन खोज्छ। सबै कुरा भन्यौँ भने साध्य छैन, समयले पनि पुग्दैन। त्यसो भएको कारणले म दुई चारवटा कुरा गर्न चाहन्छु। धेरै कुरा राख्न चाहन्न, किनभने अहिलेको जमानामा धेरै सुनिराख्नुपर्ने, भनिराख्नु, बुझाइराख्नुपर्ने आवश्यकता छैन। सबै मान्छे हामी बुझ्ने भएका छौँ। अहिले भर्खरै एकजना युवकले, एकजना भाइले यहाँ हर्क आऊ देश बचाऊ भन्ने कविता सुनाउनु भयो। तर म चाहिँ के भन्छु भने हर्क आऊ देश बचाऊ होइन, श्रमदाता हुन्छ, यही होस्, श्रमदाता आऊ देश बचाऊ भन्नुपर्छ। कसो भन्नुपर्छ? श्रमदाता आऊ देश बचाऊ है। श्रमदाताले बचाउने हो यो देश, श्रमदाताले बनाउने हो यो देश। खचाखच छौँ, नाच्नु नाच्नु मन परेको थियो, नाचबाट सुरु गरौँ कि जस्तो लागेको छ, तर अलिक खचाखच छ र नाच त मिल्दैन र कि नाचौँ त? भरे नाचौँ ल है, यो सकेर नाच्नु, म दुई चारवटा कुरा राख्छु, त्यसपछि नाच्नुपर्छ ल। श्रमदाता हो, मैले एउटा गीत बनाएको छु, आफैले लेखेर गाएको पनि हो, स्वर त त्यति राम्रो छैन, तैपनि म गीतहरू के के गाइरहेको छु। गुइठे भन्नेहरू चाहिँ हिट हुन्छ होइन। श्रमदाता हो तिमी हौ यो देश बचाउने, श्रमदाता हो तिमी नै हौ यो देश बचाउने भन्ने, बनाउने भन्ने गीत छ। त्यो गीतमा एकछिन नाच्नु। म चाहिँ के सोध्छु, म चाहिँ के बुझ्छु भने श्रमदाता आऊ देश बचाऊ भन्ने म चाहिँ बुझिरहेको छु। त्यो श्रमदाता हो तपाईँहरू, होइन र? हो। के हो त श्रमदान भनेको भन्ने बारेमा मैले तपाईँहरूलाई अलिकति भन्न चाहन्छु। आफ्नो पेटको लागि गर्ने कामलाई चाहिँ श्रम भनिन्छ भने देशका लागि गर्ने कामलाई चाहिँ श्रमदान भनिन्छ। देशको लागि जसले निःशुल्क काम गरेर देशको विकासका लागि पसिना बगाएर योगदान दिन्छ त्यो मान्छेलाई श्रमदाता भन्नुपर्छ। र हर्क आऊ देश बचाऊ होइन, श्रमदाता आऊ देश बचाऊ भन्न चाहन्छु म चाहिँ। तर केही छैन, एउटा श्रमदाताको हैसियतबाट म पनि श्रमदाता नै हो। मैले पनि तपाईँ जस्तै टी सर्ट लगाएर आएको छु, हेर्नु है त। यो अर्थमा म पनि तपाईँ जस्तै श्रमदाता हो है। यो श्रमदान गर्दा लगाउने टी सर्ट हो, फ्यासन सो होइन। तर अहिले हामी श्रम संस्कृतिको कार्यक्रममा पनि लगाउँछौँ, केही छैन। श्रम संस्कृतिको कार्यक्रम र श्रमदानमा लगाउने लुगा हो यो। यो लुगा लगाएर, यो टी सर्ट लगाएर श्रम गर्ने श्रमदाता भएको कारणले र मेरो नाम चाहिँ हर्क साम्पाङ भएको कारणले हर्क आऊ देश बचाऊ भन्दाखेरि श्रमदाता आऊ देश बचाऊ भनेर उहाँले भन्नुभएको हो भनेर मैले स्वीकार गरेँ। हाम्रो कवि भाइलाई हार्दिक धन्यवाद दिन चाहन्छु। ताली बजाएर सबैले धन्यवाद दिनुपर्छ। धेरै कुराहरू छन् है, धेरै कुराहरू छन्। एउटा गीतबाट सुरु गरौँ ल। हाम्रो चलन थाहा छँदैछ, म एक्लै गीत गाउँदिनँ, तपाईँहरूलाई पनि गाउन लगाउँछु होइन। म अचम्म खालको मान्छे, म आफै श्रम गर्दिनँ, अरूलाई पनि गर्न लगाउँछु है। फकाएर हुन्छ कि घोचपेच गरेर हुन्छ कि अरूलाई पनि ढुङ्गा बोक्नु लगाइहाल्छु। भनेपछि म एक्लै के को गीत गाउँछु, तपाईँलाई पनि गाउन लगाउँछु नि, होइन? हुन्छ। अस्ति बिर्तामोडमा साह्रै राम्रो गाउनुभयो, अहिलेसम्मकै सबभन्दा राम्रो बिर्तामोडले गाउनुभयो। हुन त अरूले पनि राम्रो गाउनुभयो, तर सबभन्दा राम्रो मिलाएर चाहिँ बिर्तामोडले गाउनुभयो। त्यस पछाडि सेकेन्डमा चाहिँ सोलुखुम्बु। आज पथरीले अब कुन कुन स्तरको गाउने हो होइन, चेक गरौँ है त। ल, यता हाँस्दै हुनुहुन्छ युवाहरू, एकछिन आउनु न भन्दै हुनुहुन्छ। एकछिन म यो सकेर त्यहाँ आउँछु होइन, थुप्रो फोटो खिच्नुपर्छ है, दस दस तास खिच्नुपर्छ, यतिजनाले 10-10 तास खिच्नुपर्छ। पहिला चाहिँ रिल सकिहाल्थ्यो होइन, ख्याच्याक्क त्यो हुन्थ्यो नि त 34 मात्रै स्न्याप। अब कतिलाई त थाहा छैन होला, मेरो उमेरको मान्छेलाई थाहा छ। एउटा सिङ्गल चाहिँ मलाई पनि राख्थेँ है भन्नुपर्ने है। अनि अब एउटा मात्रै सिङ्गल पर्थ्यो, त्यो कोनका कोडाक भन्नेहरू आउँथ्यो। अब जेनजीलाई त थाहै छैन त्यो होइन, मोबाइलसँगै जन्मिनु भयो। पहिला चाहिँ मोबाइल थिएन क्या होइन। अनि त्यो एउटा एक तास खिच्दाखेरि अब यस्तो सिङ्गल गरेर यस्तो खिच्दा कहिले चाहिँ आँखा चिम गरिराखेको आउने, कहिले तर्सेको जस्तो आउने क्या। अहिले त्यस्तो पनि गर्नु पर्दैन, तपाईँको मोबाइलमा मेमोरी छ भने 10-10 तास फोटो पनि खिच्नुपर्छ। अहिले मलाई त्यहाँ फोटो खिच्नु बोलाउँदै हुनुहुन्थ्यो, त्यसले गर्दा भनेको। म बोलिसकेपछि त्यहाँ झर्छु, म फोटो खिच्नुपर्छ है। अब गीत गाउँ त हो, खुसी भएर जानुपर्छ है। यो कार्यक्रम सकेपछि चाहिँ खुसी भएर जानुपर्छ। कति पिरमा यी गरिराख्नु, मरिच जस्तो चाउरी परिसक्यो गाला होइन। भर्खरकै मान्छे बुढो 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 बुढी देखिन थालिसक्यो नेपाली, टेन्सन धेरै भएर। विकास छैन, भ्रष्टाचार मात्रै छ होइन, जता हेऱ्यो चाहिँ नि पिर व्यथा मात्रै। त्यसले गर्दा होला 20 वर्षको युवा पनि 50 वर्षको जस्तो देखिन थाल्यो हिजो। तर त्यहाँ एकजना युवा अघिदेखि हाँसिराख्नु भएको छ, तपाईँ you look handsome brother, don't worry. Ready हो गीत गाउनलाई? ल, मैले जे भन्छु त्यही भन्नु ल तपाईँहरूले, हुन्छ? माटोको कुरा, माटोकै गीत, माटोकै चुनाव चिन्ह, माटोकै कथा, माटोकै व्यथा। सबै रेडी हो? सबैले गाउनु है, सबैले गाउनु। कहिले गीत नगाउनेले पनि गाउनुपर्छ आज चाहिँ देशको लागि। सबैले गाउँदा त लाज लाग्दैन कि, एक्लै यहाँ बोलायो भने चाहिँ लजाउँछ मान्छे होइन। ल, मेरो देशको माटोले अझै राम्रो। ल, मैले पनि राम्रो गाउँछु, अहिले त मैले पनि राम्रो गाइनँ है। मेरो देशको माटोले, मेरो देशको माटोले, मेरो देशको माटोले, मेरो देशको माटोले। तपाईँले गाउनु होला हो, फेरि अझै राम्रो गाउँ है। हुँदैछ हुँदैछ हुँदैछ। मेरो देशको माटोले, मेरो देशको माटोले, आहा, यता कहाँतिरकोले चाहिँ राम्रो गाइरहेछ हौ, कहाँतिरकोले राम्रो गाइरहेछ। मलाई अझ बोलाउँदैछ बाँझो खेत र बारीहरूले, मेरो देशको माटोले, मेरो देशको माटोले। ती परदेशीहरूलाई हामी सम्झन्छौँ, पथरीको भूमिमा उभिएर, नेपालको भूमिमा स्वदेशमा उभिएर ती 1 करोड जति नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो माया सम्झना छ। We miss you भन्ने त सबैले। तपाईँको छोरा अहिले यतिखेर विदेशमा होला, तपाईँको छोरी विदेशमा होला, तपाईँको श्रीमान विदेशमा होला, तपाईँको श्रीमती विदेशमा होला, तपाईँको आफन्त विदेशमा होला, उहाँहरूलाई सम्झेर एकचोटि we miss you भनेर सबैजनाले भनिदिनुहोस् त। We miss you भनिदिनु त। हो, साँच्चै नै यतिखेर यो कार्यक्रम हामीलाई हेरिराख्नु भएको छ भने ती परदेशीहरूलाई पनि पथरीमै बसेर यो कार्यक्रम हेरिरहेको महसुस भएको होला। हामी नेपालीहरूलाई यो देशको माटोले यतिखेर बोलाइरहेको छ। विदेशमा बस्ने नेपालीहरूलाई पनि बोलाइरहेको छ भने स्वदेशमै पनि बस्ने नेपालीहरूलाई यो देशको माटोले बोलाइरहेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशको माटोले बोलाइराखेको छ, यो देशको बाँझो खेत र बारीहरूले हामीलाई बोलाइराखेको छ। म सम्पूर्ण जेनजीहरूलाई एकचोटि हात उठाइदिनका लागि मैले अनुरोध गर्न चाहन्छु, प्लिज। है, यतिका धेरै जेनजीहरू यहाँ हुनुहुन्छ है, अब दुईटा हात देखाइदिनुहोस् तपाईँले। हो, यो दुईटा हातले कलम र कापी, मोबाइल र ल्यापटप मात्रै होइन, यो दुईटा हातले यो देशको माटो पनि छुनुपर्छ। ल, हुन्छ? यो देशको माटोले तपाईँलाई पनि बोलाइराखेको छ, विदेशीलाई मात्रै नभएर यो देशको युवालाई पनि बोलाइराखेको छ। छातीमा हात राखेर भनौँ, हुन त पथरी भनेको तपाईँको चाहिँ खेतै खेत, बारी नै बारीले भरिएको ठाउँ हो, तर छातीमा हात राखेर भनौँ, कति महिना भयो हामीले माटो नछोएको, कति वर्ष भयो हामीले माटो नछोएको, कति वर्ष भयो हामी बारीमा नगएको, खेतमा नगएको है। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँ पथरीमा मेरो मनको गीत सुनाउन आएको छैन, तपाईँलाई यो माटोले याद गरिरहेको छ भन्ने कुरा सम्झना दिलाउनका लागि आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी सबैजना माटो प्रेमीले एकचोटि सबैले मिलेर जय माटो भन्नु त। हो, यो चेतनाको आवाज, यो जागरणको आवाज, आहा, यो आवाजले जाग्नेछ अब यो देश, बिउजनेछ यो देश, यो देश बिउजने गरी एकचोटि फेरि जय माटो भनिदिनुहोस् त। हो, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी जीवनमा विकासका कुरा गर्छौँ, थुप्रै विकासका कुरा गर्छौँ है, थुप्रै थुप्रै विकासका कुरा गर्छौँ, सुखका कुरा गर्छौँ, समृद्धिका कुरा गर्छौँ, तर ती विकास र समृद्धि के हुन्, कसो हुन् भन्ने बारेमा आज म यहाँ प्रश्नै प्रश्न सोध्न चाहन्छु तपाईँहरूलाई। आज म मेरो मनको कुरा सुनाउनु भन्दा तपाईँहरूलाई प्रश्नै प्रश्न सोध्न चाहन्छु, हुन्छ? कस्तो खालको भाषण हो, प्रश्नै प्रश्न मात्रै भएको भनेर कति मान्छेले भरे फेरि स्टेटस लेख्छ। कुरा छ, एउटा तत्त्वले हामीलाई मान्छे बनाएको छ, त्यो मान्छेलाई फरक बनाउने, सर्वश्रेष्ठ प्राणी बनाउने तत्त्व भनेको हो चेतना। के हो? चेतना। त्यो चेतना भनेको चाहिँ फेरि के हो? अब प्रश्न सुरु भयो है हाम्रो। त्यो चेतना भनेको चाहिँ के हो? होइन, दोकानमा किनेर पाउँछ कि 1 केजी चेतना किनेर खानु पाए हुन्थ्यो, होइन? अथवा कहीँ कतैबाट विदेशतिरबाट पठाइदिएर पार्सलमा होइन पक्का बनाएर लिएर लाउनु पाए हुन्थ्यो भन्दा कपडा जस्तो एक थान चेतना किन्न पाए हुन्थ्यो, लुगा लगाएर लगाउनु पाए हुन्थ्यो भन्दाखेरि चेतना किन्न पाउने कुरा होइन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कहाँ पाउँछ त चेतना? स्कुलमा पाउँछ भने स्कुलमा पनि हुँदैन, कलेजमा पनि हुँदैन है। चेतना भनेको कहाँ हुन्छ भन्दाखेरि तपाईँको यहाँ हुन्छ, छातीमा, यहाँ हुन्छ, टाउकोमा है। सही र गलत छुट्याउन सक्ने बौद्धिक क्षमता र सहीको पक्षमा आफूलाई उभ्याउन सक्ने अठोटलाई भन्छ चेतना। के भन्छ? सही र गलत छुट्याउन सक्ने बौद्धिक क्षमता है। त्यो जति नै पढे पनि पढ्दैमा हुन्छ भन्ने हुँदैन।